साह्रै ज्ञानी साथीहरू यहाँ नानीहरू हेर्नुहोस् त, आमामामा ढिँडो खाने। अनि के छ त हजुरहरूको खबर, नयाँ नौलो खबर भन्दै गर्नुहोला। अनि जतिजनाले मेरो युट्युब च्यानल सलिना राई टुवेललाई लाइक, सब्सक्राइब, बेल आइकन प्रेस गर्नुभएको छैन, प्लिज कृपया गरिदिनु हुन अनुरोध गर्दछु। नेपाली खाना ढिँडो साथीहरू, कसलाई मनपर्छ ढिँडो? हेर्नुहोस् त कस्तो राम्रो कलर देखेको नि यो ढिँडोको, हेर्नु न। ढिँडो त खतरा पो भयो त साथीहरू, खाने भए आउनुहोस् है आजै, नभए सकि पनि भइहाल्छ।
अब
फिनिस हो त। ल साथीहरू हेर्नुहोस् त, हाम्रो चाहिँ तरकारी पनि पाकिसक्यो है, रेडी भयो। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई टुवेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ, जैमसिह अनि नमस्ते। म यस समय उपस्थित भइसकेको छु न्यू भ्लगका साथ हजुरहरूको माझमा। अनि के छ त हजुरहरूको खबर, आराम हुनुहुन्छ साथीहरू? विशेष गरी नि आज चाहिँ हामीले चाहिँ ढिँडो अनि त्यहाँ चाहिँ के भन्छ अन्डा ढिँडो होइन सबै कुरा मिलाएर पकाउँदैछौँ। विशेष गरी ढिँडो पकाउँदैछौँ है त साथीहरू। म कसरी चाहिँ ढिँडो पकाउँछु होइन, म सुप के बनाउँछु तपाईँहरूलाई म देखाउनेछु, कृपया हेर्दै गर्नुहोला है त। ल साथीहरू, मैले चाहिँ अन्डा चाहिँ थालमा निकालिसकेँ। ल साथीहरू, मैले चाहिँ प्याज र टमाटर पनि सुपको लागि ठिक गरिसकेँ है त। अब यो चाहिँ मैले यहाँ लगाउने छु। ल यसरी आज रेडी हुँदैछ है सुप चाहिँ साथीहरू। यता चाहिँ भयो ढिँडोको बान बसाएको साथीहरू। अब कस्तो बन्ने हो है, ग्यासमा चाहिँ ग्यास चुलोमा आगो चाहिने हो खासमा त साथीहरू। हाम्रो यहाँ चाहिँ के ल मेरो केस त कस्तो भएछ है, यहाँ चाहिँ बत्ती गएको छ कि, अनि बत्ती गएर एकदम बिजोग छ आज चाहिँ हाम्रो। यहाँ अहिले भिडियो गर्नलाई नि भित्र त किचन त अलिक अँधेरो अँधेरै छ नि त है, हजुरहरूले देखिसक्नु भएको छ होइन साथीहरू। अनि यहाँ यस्तो अँधेरैमा भए पनि यसो भिडियो बनाउँदैछु है। अनि साथीहरू एकअर्कालाई सपोर्ट गर्नु होला है, मेरो पनि फुल सपोर्ट छ हजुरहरूलाई। आज चाहिँ ढिँडो बनाउने तर्खरमा लागिएको छ है त। ल साथीहरू, मैले अन्डा चाउचाउ यहाँ लगाइसकेको छु है त। ल साथीहरू, पानी पनि उम्लेछ, अथवा है खतरा उम्लेछ। ल पानी पनि अब चाहिँ यहाँ ढिँडो मस्काउनु पर्छ। पिठो चाहिँ यहाँ राखेको छ है, यतिको छ है। अब यो पिठोलाई नै लाएर मजाले ढिँडो मस्काउने हो है। अब चाहिँ म यहाँ पिठो लगाउन थालेँ है त।
मम्मी हजुर।
अनि खोइ दादा, खोइ
दादु स्कुल गएको।
स्कुल गएको? कता स्कुल गएको त दादा चाहिँ? अनि कस्तो खाले हुँदो रहेछ ढिँडो
मम्मी चाउचाउ खाने, अन्डा खाने,
हो नि,
ढिँडो खाने।
ग्यासमा पकाएको है ढिँडो नि कुन खाले हुने हो थाहा छैन।
ए रोशनी नानी,
कता गएछ रोशनी र रुएल त नि बहिनी रुसिका, यहाँ आउनु आउनु, यो ढिँडो कसरी हौ?
हजुर
मलाई त पारा आउँदैन।
कति आएको हो?
भर्खर आएको कि छैन? छैन, आएकै छैन नि। यिनीहरू कताले गयो गयो, यिनीहरू कसरी हौ?
ए ला
म त अलिक जानिनँ पो क्या हो।
बढी पो भयो कि
पिठो आउनु त। ल साथीहरू, म चाहिँ अलिक नजान्ने परेको छु है। यहाँ मेरो बहिनी हुनुहुन्छ, उहाँले चाहिँ गर्नुहुनेछ है।
यस्तो समात्ने
बाहिर जाऊ ल, बाहिर जाऊ, भित्र नआऊ तिमीहरू, सबै जाऊ बाहिर है।
समात्नु छ दिदी, एकछिन दिनुहोस् न, पिठो हाल्नुपर्छ।
समात्ने छ कि यहाँ छ? ए हुन्छ, यहाँ म ठ्याक्कै पिठो राखिदिएँ। म चाहिँ पिठो राख्नेमा परेको छु है साथीहरू। मलाई चाहिँ अलिक ढिलो बनाउने चाहिँ अनुभव छैन है, यसो कोसिस चाहिँ गरिहिँडेको। नेपाली खाना ढिँडो साथीहरू, कसलाई मनपर्छ ढिँडो? हेर्नुहोस् त।
अलिक सानो कराई भएछ है।
अलिक सानो कराई भएछ है, पुग्छ होला हामीहरूलाई त। ल हाम्रो बहिनीले चाहिँ मरि मरि बनाइराख्नु भएको छ है। म चाहिँ अब भिडियो गर्नेमा परेँ साथीहरू, के गर्नु नआएपछि। आज म नि सिक्ने छु यहाँ हेरेर।
सबैजनाले हेरिदिनु ल, कमेन्ट गरिदिनु, सपोर्ट गरिदिनु।
सबैजनाले ढिँडो खानु आउनुहोस् यहाँ।
यहाँ ढिँडो खान नि आउनुहोस् यहाँ।
हेर्नुहोस् त ढिँडो कस्तो खतरा है।
ग्यासमा पनि पकाउँदैछौँ चाहिँ हामी चाहिँ एकदम हिम्मत नहारिकन पकाउँदैछौँ यहाँ।
अलिक हाम्रो कराई सानो भएछ अनि
कराई चाहिँ सानो भएछ है साथीहरू, हेर्नुहोस् त बाफ त कस्तो खतरा दियो माथि। आज पिठो चाहिँ यी अलिक खस्रो खस्रो भएछ है, अलिक खस्रो खस्रै छ। मेरो सासू आमाले पठाउनु भएकोहरू पिठोहरू नि साथीहरू। अझै लाउनुपर्छ कि एकछिन होला है,
भयो ल, यतिले भयो।
पुग्छ है।
अलिक धेरै बढी चाम्रो नि हुँदैन।
चाम्रो नि है, मिठो हुँदैन म त। ल साथीहरू हेर्नुहोस् त, हाम्रो चाहिँ तरकारी पनि पाकिसक्यो है, रेडी भइसक्यो। हजुरहरूलाई मन पर्यो परेन हो। गामद्राङ र गुन्द्रुङ डङ्किनी छ र धरती हजुरलाई हल्ले भन्थ्यो पहिला बाजेले। यता चाहिँ हाम्रो ढिँडो पाक्दैछ है, हेर्नुहोस् है खतरा छ ढिँडो, हेर्नु न कस्तो मजाले।
कस्तो राम्रो है।
एकैछिनमा पो मेरो साथीले बहिनीले त हेर्नुहोस् त बनाउनु भयो। अलिकति गाह्रो भइरहेको छ उहाँलाई ग्यासमा भएर। ल यता पनि उम्लियो है साथीहरू, रेडी भयो तरकारी पनि। अब ल साथीहरू हाम्रो ढिँडो चाहिँ भित्र लुकिरहेको छ। यसलाई चाहिँ एकछिन यहाँ यसरी उ गर्नु पर्दो रहेछ। अनि हेर्नुहोस् है, यसलाई चाहिँ एकछिन छोप्नु पर्छ, अलिक पाक्दैन होला भनेर है साथीहरू यो चाहिँ छोपेको चाहिँ।
यसरी गर्नु
ल साथीहरू हेर्नु न, सेतो फुस्रो फुस्रै नै छ अलिअलि, अझै पनि पाक्दैछ है। अब मस्काउनु सक्नु आँट्नु भयो उहाँले चाहिँ।
अब सकि पनि अनि खाने।
कस्तो राम्रो कलर देखेको नि यो ढिँडोको, हेर्नु न, रातो रातो पनि होइन, कस्तो भन्छ यो कलर त कस्तो राम्रो है।
सेतो सेतो भन्दा नि कस्तो राम्रो त।
त्यो के अरे पिठो राम्रो भएको अरे, यो राम्रो उ गरेको अरे नि त नि, के भन्छ बनाउँदाखेरि मजाले बनाएको चाहिँ यस्तो राम्रो हुन्छ अरे नि, नभए त त्यो के अरे कुहिएकोहरू त कालो पो हुन्छ अरे है ढिँडो पनि।
हुन्छ होला है।
हुन्छ ल भयो भने
फिनिक्स अब हो त।
फिनिस हो त। ल साथीहरू उहाँहरूले चाहिँ सक्नुभयो अरे, अब चाहिँ पाक्यो भनेको है, फिनिस हो त, सक्यो। म चाहिँ यहाँ भिडियो गरेर हल्लिसकेर मेरो भिडियो हाँसेर है। ए अब चाहिँ हेर्नुहोस् त कस्तो राम्रो कलर भयो है, हेर्नुहोस् त, वाउ ढिँडो त खतरा पो भयो त साथीहरू। खानेमा आउनुहोस् है आजै, नभए सकि पनि भइहाल्छ। ल साथीहरू ढिँडो चाहिँ अब यहाँ बहिनीले चाहिँ पस्किन थालिसक्नु भएको छ है, हेर्नुहोस् त हाम्रो ढिँडो पनि सकिहाल्यो है। ढिँडो यहाँ पस्किँदै हुनुहुन्छ।
कतिजना पो छौँ नि हामी?
हामीहरू आज गनगन रेल कतिजना छौँ हामीहरू?
4 3 4।
कसलाई मनपर्छ ढिँडो साथीहरू? ल फेरि यता तरकारी बटुको ल्याइदिनुहोस् दिदीलाई। आम्मामा यिनीहरू दुईको हाँसो पो खतरा छ यता है, यता हा हा गर्नु। ल ल ल बिस्तारै हाँस है, फेरि लड्छ भने।
ल मम्मी खानु चाहिँ सुरु गर्नुहुन्छ। खानु सुरु। ए खाने?
तिमी एकछिन नबोल न छोरा। ल
ए एउटा थाल दिनुहोस् त बाबु,
ऊ भाइहरूलाई मसिनो थाल दिनु त, छोरीलाई ल्याउनु सबैलाई। लु
एकैचोटि बाँड्छु ल।
एकैचोटि बाँड्नु है। 2 4 5 6 जना रहेछौँ हामी। हाम्रो दुई भाइले चाहिँ मजाले खाने रहेछन्। यो यहाँ काठमा बस्दा हुन्छ छोरी। ल साह्रै ज्ञानी साथीहरू यहाँ नानीहरू हेर्नुहोस् त, आमामामा ढिँडो खाने, ढिँडो खाने, स्वस्थ रहौँ, मजाले ढिँडो खाउँ।
ढिँडो खाने
ल खाउँ है खाउँ, लु हात धोएर आयो छोरा। ल ल लु लु खाऊ लु खाऊ। यिनीहरू दुईलाई पो आनन्द छ यहाँ, हाँसेको हाँसै खाएको खाएकै। ल है खाऊ है खाऊ लु दुईजना मिले।
यति रमाइरहेछन् है।
खुसी भएको छ आज साथी साथी मिलेर खानु पाएको। ल बहिनी तपाईँ पनि लिनु है। तातो पो हुन्छ त, बिस्तारी है बिस्तारी। यहाँ हाम्रो छोरीले दुईटा हातमा ढिँडो यता उता गरिसक्यो तातो भएर। बिस्तारी गर्नु छोरी बिस्तारी। ल तरकारीमा हात चोप्ने अनि छुनुपर्छ ल।
उसले तरकारीमा हात चोप्ने अनि
तरकारीमा यहाँ के अरे हात चोप्ने अनि यसरी काट्ने अनि बिस्तारी लगाउने।
ओहो यो त तातोमा नराख्नु पर्ने।
हस्।
ल है साथीहरू, अब यहाँ नानीहरू सबै खानु थाल्छन् है। मलाई खुसी लागेको छ आज धेरै परिवार मिलेर खान पाएकोले गर्दाखेरि। यता छोराले खाँदैछ। ल साथीहरू, अब हामी चाहिँ सबैजना हेर्नुहोस् त है, हाम्रो खतरा ढिँडो बनाउनु भएको छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ अब खानु थालेको है त हामी चाहिँ। यहाँ खोर्सानी रहेको छ, हेर्नुहोस् खोर्सानी राखेको छौँ। यहाँ रहेको छ यो चाहिँ अचार भयो र के अरे उसको मुलाको अचार भन्नु नि कस्तो नाम नि आएन यो मुला भन्नु नि कस्तो मुला भन्नु नि नाम नआउनु त नि, अनि मुला भन्नु त आउनु नि हौ भाइ।
आउनु न आउनु।
ए हुन्छ ल।
तिमी खाने? भाइ खाने?
Bye.
खानु?
Bye. Bye.
तिमीले खाने? ल।
Bye.
Finish हो त, फिनिस हो त।
ल साथीहरू, अब मेरो पाला फेरि म पनि बसेँ है त। छोरीले अलिक ढिँडो खान्छ कि छोरी खाने ढिँडो अलिक भयो कि खाने के भनेको?
हेर्नुहोस् है, हामी खाइसक्यो।
ए खानु न। ल साथीहरू, हामी चाहिँ ढिँडो स्टार्ट गऱ्यौँ है हामीले त।
हाम्रो कसैको सकिसक्यो यता।
ए हुन्छ नि, भइहाल्छ। नजानु ल, अलिक अमिलो कम भयो नि,
अलिक अमिलो कम भएछ।
धेरै पछि ढिँडो खाएँ हौ।
अलिक हाम्रो ढिँडो अलिक पिठो पुगेन छ नि।
हो र, मिठो पो लाग्यो म त लास्टै।
मम्मी सक्यो।
कति बुटबल त सबै सकाएको।
हो, अब दुई भाइले सघाउ है।
ए हेर्नु दिदीले कस्तो मजाले खाएर नौ ज्ञानी भएर। यो त म त बिग्रिन्छ होला भनेर माया मारेको, धन्न बिग्रेन हौ, बिग्रिनु चाहिँ।
मेरो त बिग्रेछ हौ।
ए हो, त्यो घाम सुकाइ पुगेन भने नि बिग्रिँदो रहेछ, त्यस्तो रहेछ क्या यिनीहरू चाहिँ। यो माथि माथिको त खुवाइ खुवाइ निकालेर अस्ति त्यो ऊ हुँदाखेरि के अरे दिएको नि यहाँ काम गरिदिनेलाई।
सुकाएको। म त सुकाएर अनि उयो गरेको, पानी आएको थियो, पानी आएको ढुस्स दिनमा बनाएको त।
झरी पानीले पनि नि बिग्रिन्छ नि। मेरो बुढाले बिचरा पर बस्दा के यो बर्खामा त्यो लामो मुला हुन्छ नि, 4-5वटा ल्याउनु भएछ यत्रो त्यति लामो काटेर सुकाएको त भुसुना आएर बसेर त्यहीँ पो कुहिएछ सबै।
हो, त्यस्तै पो हो।
नहुँदो रहेछ बर्खामा अचार बनाउनु।
अब त बजारमा च्याउ आउँछ है, कति मिठो आउँछ त्यो च्याउ क्या। ढिँडोसँग यति मिठो हुन्छ, कुखुराको मासु जस्तै सेम।
है ढिँडो पनि कुखुराको मासुहरू है, लोकल कुखुराको मासु सकेसम्म है कति मिठो हुन्छ नि।
त्यो च्याउ पनि लास्टै मनपर्छ म त।
च्याउ त झन् कुखुराको मासु भन्दा नि त्यो स्वास्थ्यको लागि राम्रो, त्यो खराने च्याउहरू हो नि त। के भयो छोरा?
चप्पल खस्यो।
कति मिठो लाग्छ म त।
पिरो पिरो खायो।
हो र, ल खाऊ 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 ल।
नै है
ए को खाएको?
बहिनी उँभो राखेर खानु न अचार खानु है।
तपाईँ खानु न।
म खाइरहेको छु। यो धेरै अमिलो पनि छैन, ठिक्क छ है यो।
मिठो भयो, मलाई चाहिँ मिठो लाग्यो।
धेरै अमिलो पनि छैन। अचार पनि बिग्रिन्छ होला भनेर है म त टेन्सनले धन्न बिग्रेन।
आज चाहिँ
दिन बिग्रेपछि चाहिँ सबै बिग्रिन्छ क्या फेरि है।
हो, बिग्रिँदो रहेछ क्या अब त पाउँदैन।
आज मेरो काम टन्न छ, त्यो गुन्द्रुक योभन्दा कति अगाडि लागेको गुन्द्रुक सुकाउँदैछु भर्खर दिन अहिले भनेर। त्यो काट्नु पर्ने चाहिँ एकैचोटि काट्नु पर्यो भनेको के।
मिठो बनाउनु भएछ मसिनो है, मसिनो मिठो बनाउनु भएछ।
यो त मसिनै काटेको नि त, अर्को चाहिँ अलिक ठुलो छ फेरि। यो मसिनो काटिदिएको सुक्दैन होला भनेर क्या लास्टमा लगाएको, यो त कति पछि लगाएको।
तर कति छिटो भयो नि।
छिटो भन्छ के त, यो नुन लगाएको चाहिँ छिटो खानु मिल्दछ नि, कति छिटो खानु मेरो।
हो
रसिलो पनि नि नुन लगाएकै, नुन नलगाएको त लाटो अचार
हो, पिरो पनि हुँदैन, कस्तो पानी जस्तो क्या।
हो।
मेरो छोरी पनि आज ढिँडो यत्रो खाइसक्यो,
कति मजाले खायो।
टक्क खायो नि।
सबै टाकटुक खायो नि, खाने भनेको नखाने रे।
ओहो, भाइले चाहिँ नछुनु है सबै।
छोरी मिठो भयो त ढिँडो? ए मिठो भयो अरे भन्छ।
ऊ त खानु मन लाग्यो।
आज मेरो कान्छाले नि साथी देखेर खाएको ढिँडो।
नभए त के को यत्रो खानु।
खानुपर्छ। ए ला
रातभरि सुतेन ऊ निन्द्राले आँखा हेर्नु त।
कहाँ आएको?
म निकालिने हो, खेल्नु जान्छ होला।
सानो पानी देऊ छोरी भाइलाई।
हाम्रो ढिँडो खुवाइ चाहिँ फेरि यस्तो छ है साथीहरू।
मम्मी
ढिँडो हो नि यो ढिँडो।
यति मिठो हुन्छ कि अब तरकारी सकिसक्यो।
अब च्याउहरू है, च्याउहरू पलाउने बेला भयो। च्याउहरू हुँदा चाहिँ खतरा हुन्छ नि फेरि। तिम्रो नि ढिँडो छ? ल ल ल।
साह्रै मिठो भयो हाम्रो सलिना दिदीले बनाउनु भएको। Thank you so much.
आमै ढिँडो चाहिँ बनाउने चाहिँ तपाईँ हो, कहाँ म हुनु हौ गाँठे।
धन्यवाद है। तरकारी नि मिठो भयो अनि यो कति धेरै खाएको सकिसक्यो अब।
खानु है खानु खतरा। यता हाम्रो कान्छाले चाहिँ पानी पिउँदैछ नि, पानी पिएको ज्ञानी भएर छोरीले नि खाएको नि आज ढिँडो है, हो कि होइन भन्नु न।
दादा
अनि हेलो गरिदिनु, हाई गरिदिनुहोस्।
नमस्ते गरिदिनु ल, जय मसीह, जैमसिह गरिदिनु।
ल साथीहरू, आज चाहिँ खाना टन्न खाइयो अनि खाना खाएकोले गर्दा मिठो निन्द्रा आउन आँट्यो है। अब टन्नै खाइयो नि त नि, अनि ढिँडो मजाले अनि टन्नै खाइयो आज चाहिँ। अनि ढिँडो टन्नै खाएकोले मिठो निन्द्रा आइरहेको छ। मेरो बहिनी पनि गइसक्नु भएको छ है। अब चाहिँ साथीहरू आजको भिडियोलाई इन्ड गर्ने बेलातिर आइपुगेका छौँ होला हामीहरू। अनि के छ त हजुरहरूको खबर, नयाँ नौलो खबर भन्दै गर्नुहोला। अनि जतिजनाले मेरो युट्युब च्यानल सन्या राई 12लाई लाइक, सब्सक्राइब, बेल आइकन प्रेस गर्नुभएको छैन, प्लिज कृपया गरिदिनु हुन अनुरोध गर्दछु। अनि हजुरहरूलाई मैले पनि हेल्प गर्नुपर्छ भने मेरो भिडियोहरूको कमेन्टमा आएर कमेन्टमा छोड्नु होला है त साथीहरू, एउटा कमेन्ट छोड्नु होला, म हजुरहरूलाई हेल्प गर्नेछु। जतिजना न्यू साथीहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई welcome, र पहिलादेखि मलाई साथ दिएर आइराख्नु भएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हैन नेपालीहरूको विशेष खाना ढेँडो हैन, आज चाहिँ त्यही खाएको छौँ हामीहरूले। अनि साथीहरू हजुरहरू कतिजनालाई त मनपर्छ होला, अनि कतिजनालाई मन पनि नपर्न सक्छ, सबैलाई मनपर्ने भन्ने नि छैन, तर आज हामीले चाहिँ खाइसकेको छौँ है। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो भन्न नभुल्नु होला भन्दै आजको भिडियोबाट अब चाहिँ म बिदा माग्न चाहन्छु, ओझेल पर्न चाहन्छु है त साथीहरू। आफ्नो ख्याल गर्नु होला, आउने भ्लगहरूमा हामी सबैजना भेट्दै नै गर्नेछौँ भन्दै आजलाई चाहिँ म बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, टेक केयर।